7 बजिसक्यो।
कति कराएको, एकछिन सुत्न दिनु न।
आज छोरीले मलाई स्कुलको ड्रेस धुन सघाउँछिन् नि।
किन लकडाउन खुल्यो र?
घरको काम गर्नलाई लकडाउन नै खुल्नुपर्छ त छोरी?
मम्मी, यो लकडाउन कहिले खुल्छ?
खुल्छ नि छोरी, अब तिमी हामीले हतार गरेर हुन्छ त? यो त पुरै निर्मूल हुनुपर्छ।
आमा, कस्तो दिक्क लागिसक्यो।
दिक्क मान्नु हुँदैन छोरी, छिटो फ्रेस भएर आऊ, म चिया तयार गर्छु है।
मम्मी, चिया दिनु न।
आयो? चिया खाऊ। अल्छिनी बिहान 7 बजीसम्म सुत्यो, पढ्नु छैन।
मम्मी, यो राहत राहत भन्छ नि, यो राहत भनेको के हो?
राहत भनेको चाहिँ साह्रो गाह्रो अप्ठ्यारो परेको बेलामा जसलाई अब गाह्रो भएको छ, आपतकालीन अवस्था छ, त्यस्तोहरूलाई चाहिँ खाना लाउनको व्यवस्था मिलाउनुलाई सहयोग गर्नुलाई चाहिँ राहत भनिन्छ नि नानी।
अनि यो राहत कसले दिन्छ?
विभिन्न सङ्घ संस्थाहरूले, सरकारी निकायहरूले, आफूलाई मनैदेखि कसलाई कसलाई सहयोग गर्न मन लाग्ने व्यक्तिहरूले जसले पनि दिन सकिन्छ, जसले पनि सहयोग गर्न सकिन्छ नि राहत त। अनि चिया खाइसक्यौ? ल अब एकछिन गएर पढ है त।
ए, यो लकडाउनले दिक्क लाग्यो।
हे, यसलाई त पढेर बस है छोरी भनेको त मोबाइल पो चलाउन थालिछ हौ यो त।
मम्मी, यो राहत दिँदा किन फोटो खिच्छन्?
दुःख परेको बेलामा राहत दिनु त राम्रो कुरा हो छोरी, तर मैले यति दिएँ उति दिएँ भनेर फोटो खिच्नु चाहिँ नराम्रो कुरा हो क्या यो चाहिँ।
राहत सबैले लिन पाइन्छ?
सबैले लिने होइन नि नानी, जसलाई दुःख परेको छ, जो खान लाउन असहाय छ, आवश्यक एकदम धेरै परेको छ, त्यस्ताले मात्रै राहत लिने हो नि।
मम्मी, गरिब दुखीलाई त्यस्तो अवस्थामा गाह्रो होला नि?
गाह्रो हुन्छ नि छोरी, दिनभरि काम गरेर बेलुका छाक टार्ने मान्छेलाई अब यस्तो अवस्था टारेर टर्दैन। हिँड जाऊँ खाना खान।